अर्ग्यानिक पऱ्यो होइन त पुरै।
यो चाहिँ धेरै आयो जिनिस।
सर, मलाई पन्जा दिनु न, म पनि काट्छु।
हो ल।
म काट्ने भन्छ है यसलाई। बाँकी म काट्छु, मलाई दिनु न सर।
मक्का झराउने भन्छन् यसलाई।
म पन्जा माथिदेखि लिएर आउँथेँ नि सर, ए पन्जा चाहिन्छ भनेको भए।
सबै त्यहाँ पस्ने ठाउँमा पनि जम्मा भएछ है।
यो सबै तलको पनि निस्किन्छ क्या, उनीहरूलाई अवरोध भयो नि।
मलाई दिनु न सर, म काट्ने।
कान
सरी, यो तपाईँले टोक्दैन मौरी सामान भनेको यो मौरी
कस्तो खोलेको अनि कसरी लाउने?
हजुर दिदी,
फर्काएर आइदिनु सर।
भर्खरै मैले भिडियो सरले भिडियो कल गरेर भने फेरि यतिकै भयो।
सबै बाङ्गो लागेको छ है।
बाङ्गो लाग्छ, यहाँसम्म बाङ्गो लाग्छ।
हातमा नटोकोस् है परमेश्वरी। त्यो त यो दाउराहरूले कस्तो असर गर्यो?
हातमा कहिले टोका पात, अब मुगले पो टोक्ने भयो।
भिडियो गरिदिनु न मेरोमा।
भुइँमा राख्नुहोस्, तपाईँले फ्याँक्न सक्नुहुन्न अब।
हो।
वेट के हुन्छ, वेट के होइन।
ए यो त गरम हुन्छ, गरम।
आमा, मेरो त गरम बहुत भयो।
यो चाहिँ एक्ले पाखा पातले पोखरी व्यावसायिक वन नर्सरी, भीमेश्वर नगरपालिका वार्ड नम्बर 9, लाकुरी डाँडा, दोलखामा पर्ने रहेछ। यहाँ के के को नर्सरी रहेछ त, एकचोटि हामी नर्सरीको भिजिट गर्छौँ। यहाँ किवीहरू चाहिँ नर्सरी गरिएको रहेछ। यहाँ यो ग्राफ्टिङ गरिसकेको है, यो बेच्नका लागि रेडी। किवीको यत्रो किवीहरू, यो पुरै किवी नर्सरी रहेछ यहाँ। यो सामुदायिक वन र आरआरएनको साझेदारीमा होइन त यो, होइन स्थापना भएको नर्सरी। अनि यहाँ लोटसल्ला पनि हो क्यारे यो। यहाँ लोटसल्लाको नर्सरी यहाँ देख्न सकिन्छ। यो एकदमै अधिकांश किवीहरू, फलफुलको बगैँचा जस्तो छ। जडीबुटीको पनि, जडीबुटीमै पर्यो है लोटसल्ला। किवी त यहाँ अत्याधिक राखिएको रहेछ र यो बिरुवा चाहिँ अब बिक्रीको लागि तयारी अवस्थामा। यो सबै एरिया चाहिँ यो नर्सरीको हो। सानो सानो ग्रिन नेटको उसमा चाहिँ किवीको बिरुवाहरू चाहिँ गरिएको रहेछ। यस्तो भयो, माथिबाट तलतिर हेर्दा यस्तो देख्न सकिन्छ। अझै यता मासतिर पनि छ। हामी यहाँभित्र के रहेछ, यहाँ काउली साउली थियो क्यारे, यो चाहिँ निकाल्नु भएको रहेछ। यहाँ बन्द थिएछ। यो चाहिँ एकदम टनेल एकदम मजबुत तरिकाले बनाइएको रहेछ यहाँ। पुरै रुखको दह्रो दह्रो खम्बा राखेर यो निकै समयसम्मको लागि चाहिँ हुने खालको चाहिँ रहेछ यहाँको। सब यहाँ यता लोटसल्लाहरू एकदमै धेरै, लोटसल्ला किवी अत्याधिक मात्रामा रहेछ। के के को रहेछ, एक राउन्ड हामी यसो हेरेर आउँछौँ। ए यहाँबाट त खोल्सा पो रहेछ त है यो, यहाँ चाहिँ खोल्सा रहेछ। अनि होइन पर नजाऊँ। अनि यो खोल्सा पारी पनि पुरै त्यहाँ देखिएको जति सबै किवीको नर्सरी। किवी यो रोजमेरी हो कि के हो यो? लोटसल्ला।
यो क्यान्सरको औषधि काम लाग्छ
यो जडीबुटी अन्तर्गत पर्यो।
लोटसल्ला। यसले क्यान्सरलाई निको पार्ने काम गर्छ।
यहाँको टनेलको चाहिँ मलाई गजब लाग्यो है, होइन त?
सबै हाम्रो सपोर्ट है यो।
ल, नेपाल ग्रामीण पुनर्निर्माण संस्थाको सहयोगमा यो टनेलहरू, नर्सरीको सामग्रीहरू चाहिँ गरेको र यो जस वातावरण मैत्री डन्डा काठको बनाइएको छ, त्यस कारण एकदमै राम्रो लाग्यो मलाई चाहिँ यो।
यो टनेल चाहिँ हामीले दिएको होइन त, यहाँ बन्दा उत्पादन भएर चाहिँ काटेर बिक्री गरिसकिएको रहेछ। अब अरू लाउने उसमा छ जस्तो छ। ल यहाँ माथिसम्म चाहिँ यो नर्सरीको एरिया, त्यहाँको चाहिँ ग्राफ्टिङ गर्न बाँकी रहेछ किवीको बिरुवाहरू।
पालिको लागि उता जडीबुटीको छ है।
यता यो पारी सबै जडीबुटीको रहेछ। त्यो यो पारी देखेको जडीबुटीको नर्सरी। जडीबुटीमा के के छ सर? त्यो लोटसल्लाहरू,
लोट सल्लाह छ अनि यो विभिन्न छ त्यो अब त्यसको सतुवाहरू पनि छ के अरे,
सतुवाहरू के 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 जस जडीबुटी अन्तर्गत चाहिँ त्यहाँ पारिपट्टि छ। यहाँ एउटा सानो खोल्सा भयो
सल्लाह पनि गरेको छ।
सल्लाहहरू। र यही हो, यो चाहिँ नर्सरी एकदम राम्रोसँग देख्न सकिन्छ यसरी। ल हामी फर्किने, यहाँबाट नर्सरीको भ्यू यसरी देख्न सकिन्छ।
पाइपहरू पनि जति पनि त्यहाँ पाइप छ
सिँचाइको सामग्रीहरू यो ग्रिन नेटहरू पनि सहयोग गरे हो।
हो त।
ए
ग्रिनेट प्लास्टिक भयो यो टनेल होइन, त्यो त्यहाँ ड्रम पानीको लागि ड्रम,
देखेँ।